यो 3 दिनको कोसिसपछि नेपालगञ्जबाट हामीले धनगढीका लागि सेती प्रादेशिक अस्पतालका कोरोना सङ्क्रमितहरूको उपचारका लागि आज यो 98वटा सिलिन्डर हामीले ल्याएका छौँ है। अक्सिजनको अभावले कसैको मृत्यु नहोस् भन्ने उद्देश्यले यो सिलिन्डरहरू यहाँ ल्याइपुर्याएका हौँ। अहिले यो 100 थान सिलिन्डर यो धनगढीको कोरोना अस्पतालमा आइपुगेको छ। सिलिन्डर यहाँको लागि तपाईँहरू सङ्क्रमितको आफन्त हो कि? कति दिन भयो अक्सिजन नपाउनु भएको?
हजुर,
कति दिनदेखि अक्सिजन पाइरहनु भएको छैन?
अक्सिजन त पाइरहेछ, अब अलि ढिला भइरहेछ कि 2-3 दिन भयो, अलि ढिला भइरहेछ, फेरि सिरियस छ भन्नु चाहिँ भइरहेछ कि।
ए हजुर, अब अक्सिजनको अभाव हुँदैन तत्काललाई, यो अक्सिजन पाउनुहुन्छ तपाईँ?
त्यही त, धेरै गाह्रो भइरहेछ कि। हिजो त राति झन्डै उ भइसकेको थियो, सबै पछाडि च्यापेर उ गरेर बसाउनु परेको छ कि।
अक्सिजन नभएर। ए ल, अक्सिजनको अभावमा कोरोना अस्पतालमा उपचारमा निकै कठिनाइ भइरहेको थियो र यो सङ्क्रमितहरूको ज्यान जोगाउने एउटा सानो कोसिस हो।
मेरो त धेरै बढी चाहिरहेछ कि। अस्ति 18 घन्टा चलेको थियो, फेरि 8 घन्टा चल्यो, अब 4-5 घन्टामा सिद्धिरहेछ कि, 2-6 दिन।
हजुर, त्यो आइसकेको छ, अब तपाईँहरूले पाउनुहुन्छ।
त्यही त, अब त्यसरी टाइम टाइमले पायो भने अब बढी दिनु परिरहेछ कि।
हजुर,
शिरमा छन् सर म त।
थाहा छैन। ल ल, सबैले पाउनुहुन्छ? नातिन पाउनुहुन्छ सबैले, सबैका लागि छ के? होइन, यो तपाईँहरूकै लागि ल्याएको हो होइन, यो आत्तिनु पर्दैन, उहाँहरूले बाँड्नुहुन्छ तपाईँहरूलाई।
कहिलेदेखि अक्सिजन पाइरहनु भएको थिएन? अक्सिजन कहिलेदेखि पाइरहनु भएको थिएन?
अक्सिजन त जब
भइसक्यो यहाँ किन आफन्तले पाइरहेको छ, साधारण मान्छे पाउँदैन। हिजो एउटा चौधरीले यस्तो त प्रब्लम भएको त यहाँ आफन्तलाई दियो, मेयरले पनि यहाँ सिलिन्डर पुगायो, तर मेयरले पनि त्यहाँ सिलिन्डर पुगाएपछि के पनि उनीहरूले आफन्तलाई दियो, तर त्यो बिदा चौधरी कोही पनि छैन, कुरुवा पनि छैन। मैले भन्दाखेरि भएन।
यो जसको कोही छैन यो त्यसका लागि हो है।
हजुर, कोही छैन बिचरा, कुरुवा पनि छैन कि उसको।
है, यो पहुँच हुनेहरूले पाउने होइन कि जसको कोही छैन उसले पाउने हो।
हजुर।
होइन, पुग्छ के पुग्छ, सबैलाई पुग्छ। अब बाँकी चाहिँ त्यहाँ यहाँ पुग्ने जति यहाँ राखेर बाँकी जति त्यहाँ राख्नु पर्यो है।
उनको लागि त तपाईँले लगायो नि एउटै होइन र? सिलिन्डर कहीँ जान्न? 15 यो हात हातै भइहाल्यो, के गर्ने? पछि गाडीमा ल्याउँला, अहिले पनि तान्ने होला, आफ्नै गाडीमा ल्याउँला।
अक्सिजनको अभावमा यहाँ कोरोना अस्पतालका बिरामीहरूको उपचारमा कठिनाइ भइरहेको थियो। धेरै बिरामीहरूले 2-3 दिनदेखि पनि अक्सिजन पाइरहनु भएको थिएन। आज यो 3 दिनको कोसिसपछि सेती प्रादेशिक अस्पताललाई ह्युमानिटी फाउन्डेसनले यो 98 थान सिलिन्डर उपलब्ध गराएको छ। तपाईँ को हुनुहुन्छ?
हजुर, भित्र हुकुम बहादुर शाह।
को हुनुहुन्छ त्यहाँ भित्र? हजुर, भन्नाले कहाँबाट आउनुभयो?
अटोबाट।
कति दिन भयो अक्सिजन नपाउनु भयो?
हजुर,
अक्सिजन कहिलेदेखि पाउनु भएको छैन?
आजको 5 दिन भयो अक्सिजन पाएको
अक्सिजन नपाएकै 5 दिन भयो?
नै पाएको।
ए, अनि अहिले अक्सिजन छ कि छैन?
अहिले छ सर, सिद्धिनु लाग्छ।
सिद्धिन लाग्छ?
हजुर।
ए ल ल, अब पाउनुहुन्छ।
तपाईँको को हुनुहुन्छ यहाँ? अक्सिजन पाउनु भएको छ कि छैन? पाउनु भएको छ कि नै? अक्सिजन पाएको छैन? कति दिन भयो नपाएको?
नै अक्सिजन लगाइरहेको छ सर उनको, तर अहिले फिनिसै भइसक्यो। यिनलाई थाहै थिएन, भित्र बसेको थिएँ, मैले बोलाएर ल्याएँ। फिनिसै लास्ट अवस्थामा पुग्यो।
तपाईँ कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको? हजुर, ह्युमानिटी फाउन्डेसनले पहिलो चरणमा सेती प्रादेशिक अस्पताललाई 98 थान सिलिन्डर उपलब्ध गराएको छ र यसपछि डडेलधुरा अस्पताललाई 22वटा सिलिन्डर आज नै उपलब्ध गराउँदैछ र महेन्द्रनगरको महाकाली अस्पताललाई 80 थान सिलिन्डर उपलब्ध गराउँदैछ भने कैलालीको टिकापुर अस्पताललाई पनि 20 थान सिलिन्डर उपलब्ध गराउँदैछ। यो ह्युमानिटी फाउण्डेसन नेपालका सदस्यहरूले आफ्नो रकमबाट, आफ्नो खल्तीबाट पैसा खर्च गरेर यो सहयोग जुटाएका हुन्। यसमा आज ह्युमानिटी फाउन्डेसनका संस्थापक अध्यक्ष श्याम तायलका छोरा किशन तायलले आफ्नो जन्मदिनको अवसरमा यो 100 थान सिलिन्डर उपलब्ध गराउनु भएको हो र त्यस्तै अन्य जिल्लाका अस्पताल या महाकाली अस्पताललाई पनि ह्युमानिटी फाउन्डेसनका सदस्यहरूले आफ्नो तर्फबाट सहयोग गरेर यो सिलिन्डरहरू, अक्सिजनको सिलिन्डरहरू उपलब्ध गराइरहनु भएको छ र यो अभियानलाई हामी जारी राख्नेछौँ।
एउटा स्टकहरू राख्न पाइन्छ।
स्टक भन्दा पनि यहाँ कतिपय मान्छेले पाएकै छैन, स्टकको कुरै नगर्नुहोस्। अहिले स्टकको कुरा नगर्नुहोस् होइन। यहाँ एउटा सिलिन्डरले धेरै काम गर्छ है, पाउनुहुन्छ तपाईँले।
एकदम गाह्रो हुन्छ, एकदम सिरियस भइसक्छ मेरो बुढा।
ल होइन, सबैको अवस्था त्यस्तै छ, सिरियसै छन् होइन।